गाइस, सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ?
कृष्णनगर।
लाहोर जाँदैछौँ हामी, लाहोर। हामी बुढाबुढी होइन, यसो घुम्न जानलाई। आज सोमबार चाहिँ हाम्रो हाफ डे हुन्छ, 3-4 बजीतिर बजार जान्छौँ नि त, त्यही भएर दिनभरि हामी खाली नै हुन्छौँ। अनि के गरौँ के गरौँ, कहाँ जाऊँ कहाँ जाऊँ भन्ने हुन्छ कि हामीलाई। अनि त्यही भएर यसो यताउता फ्यात्ताफुत्ता निस्किने भनेको प्रायः हामी सोमबार नै हो होइन। आज पनि हामी निस्किसक्यौँ बुढाबुढी अनि हाम्रो बाबु, मेरो फुच्चे देवर बाबुलाई लिएर तिनजना भएर हामी चाहिँ जाँदैछौँ लाहोर। हामी पारी जाँदैछौँ होइन, कृष्णनगरतिर जाँदैछौँ। यता कृष्णनगर, उता बढ्ने के अरे है, जाँदैछौँ। हामी चाहिँ यसो घुम्नलाई हो कि घरेसी सामानहरू लिनलाई जाँदैछौँ ल। हामी चाहिँ जाँदैछौँ हुलाकी रोडबाट। यो चाहिँ हाम्रो हुलाकी रोड हो, भालुबाङ र तौलीहवा, कपिल तौलीहवालाई जोड्ने रोड हो। यो हुलाकी भन्दा पनि अलिकति गुलाकी भन्न सुहाउँछ कि जस्तो लाग्छ। यहाँ गोबरै गोबर, यति गोबर होइन, बाटैमा भैँसी बाँध्छन् कि क्या हो जस्तो लाग्छ कि मलाई त। यिनीहरूले पुरै भैँसी पाल्ने है, बाटैभरि बाँधिदिने, गोबरै गोबर। त्यही भएर हुलाकी रोड होइन, यो गुलाकी रोड हो।
भन्न सुहाउँछ।
यो रोडलाई त्यही भन्नै लायक छ कि यो रोड। मान्छेहरू खासै हिँड्दैनन्, अझै पनि सञ्चालनमा छैन नि त यो बाटो। त्यही भएर चाहिँ मैले यो बाटोको नाम, नयाँ नाम राख्दै आज चाहिँ। मैले पहिल्यैदेखि चित्तै बुझिरहेको थिइनँ कि यति गोबर, यति गोबर होइन, बाटैभरि भैँसी बाँधिदिन्छन्, बाटैभरि भैँसी चढाइदिन्छन् कि। आजकल खेत खाली छैन नि त, यस्तो झ्याउ लाग्छ जाने बेला, बिचरा गाडी यति फोहोर हुन्छ। एकछिन त्यति त्यो आधी घन्टाको बाटो निकाल्दा पनि फेरि आएर धुन पर्छ क्या हामीलाई, झ्याउ लाग्ने जस्तो। अरे हिरो भनेर यहाँ त मेरो बहिनी पत्ताइराख्नु भयो हो कि होइन? हामी चाहिँ हुलाकी रोडबाट आएको। यो चाहिँ हाम्रो के अरे गाउँपालिका हो। हामी चाहिँ काम गर्न यहीँ आउनुपर्छ, सबै सरकारी कामहरू गर्न। यहाँ अगाडि चाहिँ यो डालपुर। पोहोर साल हामी जेनजी आन्दोलनमा आउँदा यस पुरै बन्द थियो नि त, हाम्रो हाट बजार बन्द थियो नि त। अनि त्यही भएर हामी यहाँ आउनु लाग्थ्यौँ। यस्तो राम्रो के पुरै हरियाली थियो होइन, यति बेला त यस्तो राम्रो थियो, धान पसाउन लाग्थ्यो होइन। यो साल पानी नआएर खडेरीले यति सुक्खा गरेको छ, पुरै सेउली सोत्तर बाख्रा चर्या छन् होइन। कति राम्रो, कति राम्रो देखिया छ हरियो, आनन्द लाग्छ। आहा। हामी चाहिँ कृष्णनगर नगरपालिकामा आइसक्यौँ। बाइक आयो, अगाडि पनि बाइक आयो। यो चाहिँ झिङ्गाको बजार, झिङ्गा घर पनि झिङ्गा जस्तै छ है। अहिले यस्तो नोक्सान गरिदिनु त होइन नि। यहाँ अगाडि गोठालाहरू बसेका छन्, मजाले खेतमा बाख्रा चराइरहेछन्, त्यो अर्काको धानमा बाख्रा चराइरहेछन्। मन मानवता नभएका मान्छेहरू। हामी चाहिँ पुग्यौँ कृष्णनगर है। यो चाहिँ हामी कृष्णनगर हो। यहाँ पानी आएर अगाडिको त्यो गाडीको सिसा कस्तो नराम्रो देखिएर है, यतिखेरै पानी आउनु पर्ने। यो चाहिँ हाम्रो गाउँबाट हिँड्ने बाटो हो, छुट्टिने बाटो हो। यो चाहिँ गेट हो। ठ्याक्कै गेटबाट भित्र जाने भने हाम्रो गाउँमा जान्छ कि। चाहिँ हामीले हाइवे रोड टच गऱ्यौँ, खाली छ, सेफ छ। ओ अगाडि चाहिँ सशस्त्र चेक पोस्ट छ, यहाँ चाहिँ चेक हुन्छ हाम्रो सामानहरूको। यो हो कृष्णनगरको बजार। कस्तो राम्रो लाइटै लाइट जोडेको छ। सायद यो पानी रातिमा भएको भए राम्रो देखिन्थ्यो होला। उहाँ त नेपालको झन्डा पनि लगाइदो रहेछन्, कस्तो राम्रो। मैले चाहिँ यता मात्रै भिडियो बनाएको हो, पारिगढ चाहिँ भिडियो बनाउन्न।
पारी गएपछि यहाँ नेपाली पुलिसहरूले नै भन्छन् कि हामीले भ्लगहरू बनाइराख्दा उता उसमा बोर्डरनेर गेटनेर पुलिसहरूले नै आफै भन्छन् कि पारी गएर भिडियो नबनाउनुहोस् है, पारी गएर केही गर्यो भने हामी त केही भन्न सक्दैनौँ, सबै उताको भइहाल्छ, त्यही भएर मोबाइलहरू नदेखाउनु, भिडियो नबनाउनु है इन्डियातिर गएर भनेर भन्छन्। मैले पारी गएर चाहिँ भिडियो बनाउनु न, घर आएपछि सामानहरू यस्तै लिन जाने हो होइन, र फर्केर आएपछि फेरि भिडियो जोड्छु है। हामी चाहिँ सामानहरू ल्याएर पनि फर्किसक्यौँ। बाटोमा चाहिँ माइजूलाई भेटाएर माइजूलाई पनि सँगै ल्याएर आयौँ। हामी चाहिँ खानेकुराहरू किन्न गएको थियौँ, यति धेरै खानेकुराहरू ल्याएर आएको छौँ। हामी बजार जाँदा खाने कुरमुरीहरू ल्यायौँ, अनि त्यसपछि यो पोटेटोवाला बिस्कुटहरू ल्यायौँ, अनि हामीले स्याम्पूहरू र पापडहरू पनि ल्याएको छौँ। धेरै खानेकुरा बोकेर आएको छौँ। माइजूले चाहिँ कपी ल्याउनु भएको छ, फ्रेमहरू ल्याउनु भएको छ होइन, अनि एक दुई पिस सुट पनि ल्याउनु भएको छ। स्पेसल्ली यो लिन गएको अरे के यो। हामी चाहिँ घर आयौँ होइन, मम्मीले मिठो मिठो मोमो पकाइदिनु भएको रहेछ। अनि खानुलाई मोमो मम्मीले बनाइदिनु भयो हामीलाई। हामी चारजना मिलेर बसेर खाइरहेछौँ मोमो। कस्तो छ बाबु? दामी छ नि? एक्लो बसेर बनाइराख्नु भएको थियो। मैले फेरि पहिला खाम, जति पाकेको छ त्यति खाम भनेर खाएर अनि फेरि बनाम्ला भनेर अब थोरै बाँकी छ। यसमा बनाइ पनि सक्नु भएको थोरै। आजको भिडियो यति नै। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र मेरो भ्लग हेरेकोमा धन्यवाद।